अर्को एउटा प्रश्नतर्फ नै जाउँ होइन। उहाँले चाहिँ आफ्नो ठेगाना चाहिँ विराटनगर लेख्नु भएको छ, उमेर चाहिँ उहाँले खुलाउनु भएन, उहाँ चाहिँ महिला हुनुहुँदो रहेछ।
हजुर
मैले सुनेअनुसार 3 महिनाको गर्भनिरोधक इन्जेक्सन प्रयोग गर्दा महिनावारी अनियमित हुन्छ भन्छन्, के यो दीर्घकालीन असर हो त भनेर चाहिँ भन्नुभएको छ। र यसले चाहिँ भविष्यमा गर्भधारण गर्न चाहिँ समस्या हुन्छ कि हुँदैन भनेर चाहिँ उहाँले यो जिज्ञासा राख्नु भएको छ डाक्टर साहब।
हजुर। अब 3 महिने सुई जुन छ त्यो हर्मोनको सुई हो हैन।
हजुर हजुर
हर्मोन भन्नाले हुन त हाम्रो शरीरमा धेरै किसिमका हर्मोनहरू हुन्छन्, सयौँ किसिमका भन्दा पनि फरक पर्दैन। तीमध्ये केही हर्मोनहरूले हाम्रो महिनावारीमा प्रभाव पार्छन् र त्यसमा पनि विशेष गरी दुईवटा हर्मोनले चाहिँ अन्डा निस्किने प्रक्रियामा प्रभाव पार्छ।
हजुर
अब अन्डा निस्किने प्रक्रियालाई रोक्नु भनेको बच्चा बस्न नदिनु हो र अन्डा बस्न प्रक्रिया रोकिँदाखेरि, अन्डा बन्ने प्रक्रिया रोकिँदा, अन्डा नफुट्दाखेरि के हुन्छ भने त्यो अन्डाबाट निस्किने हर्मोनहरू चाहिँ सही रूपमा निस्किँदैन। भन्नाले दुईवटा हर्मोन निकाल्छ अन्डा विकसित हुँदै गर्दा, मुख्य रूपमा दुईवटा हर्मोन निकाल्छ, त्यसमा एउटा हर्मोन चाहिँ मिसिङ भइदिन्छ, किन भन्दा त्यो अन्डा बढ्ने प्रक्रिया कि त रोकिन्छ कि बिचमा अड्किन्छ होइन।
अड्किन्छ। हजुर
अब त्यो दुईवटा हर्मोनले नै महिनावारी गराउने हो। महिनावारीको प्रक्रिया के हुन्छ भने पाठेघरको भित्री पत्र बिस्तारै बाक्लो हुँदै जाने र अन्डा निस्किसकेपछि बिस्तारै त्यो पग्लिँदै गल्दै गएर अन्तिममा त्यो पग्लेर खस्ने हो। अब त्यसमा त्यो पाठेघरको भित्री पत्र विकसित हुनको लागि इस्ट्रोजन हर्मोन चाहिन्छ। त्यो इस्ट्रोजन हर्मोनको उत्पादन पनि हुन पाउँदैन अन्डा विकसित हुन सकेन भने। र अन्डा फुटिसकेपछि प्रोजेस्टेरोन हर्मोन निस्किन्छ, त्यो प्रोजेस्टेरोन हर्मोनले पाठेघरको भित्री पत्रलाई चाहिँ गलाउँदै जाने हो। अब अन्डा निस्किनै रोकिदिइसकेपछि के भयो त, यो दुईवटा हर्मोन निस्किन पाएन। 3 महिने सुईमा विशेष गरी प्रोजेस्टेरोन हर्मोन हुन्छ। प्रोजेस्टेरोन हर्मोनको प्रभावले गर्दाखेरि यो अन्डा निस्किने प्रक्रियाहरू डिस्टर्ब हुन्छ र स्वाभाविक रूपमा महिनावारीलाई असर पार्छ नै। र कस्तो असर पार्छ भन्दा यो सुई डिपो प्रविधिबाट, त्यही भएर डिपो प्रोभेरा पनि भनिन्छ होइन। यो चाहिँ एकचोटि मसलमा लगाइसकेपछि बिस्तारै रिलिज हुँदै जाने र 3 महिना कटेपछि बल्ल त्यो सकिने, त्यो किसिमले बनाइएको हुन्छ त्यो।
हजुर
र 3 महिनासम्म त त्यो हर्मोन त्यसले निरन्तर सप्लाई दिइराख्छ र यसले गर्दाखेरि 3 महिनासम्म त हर्मोन जुन स्वाभाविक शारीरिक हर्मोनहरूको प्रक्रिया त डिस्टर्ब हुने भयो। त्यो भइसकेपछि त्यसले महिनावारीमा स्वाभाविक रूपमा फरक पार्नेछ। अब 3 महिने सुई भनिएको छ, खासमा 3 महिना भनेको मिनिमम हो, यसले प्रभाव पार्ने कम्तीको अवधिलाई चाहिँ 3 महिना हो।
3 महिना हुन्छ
बढीमा यसले कोही कोहीलाई 1.5 वर्षसम्म पनि असर पारेको पाइएको छ। त्यो हिसाबले भन्दाखेरि महिनावारी डिस्टर्ब गर्ने कुरा चाहिँ त कसै कसैमा त 1.5 वर्षसम्म पनि असर पार्न सक्ने देखिन्छ। कतिपयले 3 महिने सुई मैले लिन छोडेको यति महिना भयो, अहिले बच्चा बसेन भन्दै गुनासो गर्ने गरेको अथवा त्यो समस्या जिज्ञासा राख्ने गरेको पाइएको छ।
गरेर हजुर
तर यथार्थमा चाहिँ के हो त भन्दाखेरि 3 महिना भनेको त कम्तीमा हो, त्योभन्दा बढी पनि यसले प्रभाव पार्छ।
बढी पनि हुनसक्छ।
मैले भनिहालेँ 1.5 वर्षसम्म पनि कतिपयलाई प्रभाव पारेको पाइएको छ। त्यो भएर बच्चाको चाहना गरेपछि जब यो औषधि लिन छोडिन्छ त्यस पछाडि पनि तुरुन्तै नबस्न सक्छ, 1.5 वर्षसम्म अझै कुर्नुपर्ने पनि हुनसक्छ। यो कुरा चाहिँ जानकारीमा राख्नु पर्यो। हर्मोनकै औषधि सुई हुनाले यसले हाम्रो शारीरिक हर्मोनहरूको प्रक्रियालाई डिस्टर्ब गरिदिने भयो र जसले गर्दा महिनावारी नै हुन पाएन, बच्चा पनि बसेन। र अर्को उहाँले जुन प्रश्न राख्नुभयो यसले पछि असर गर्छ कि गर्दैन भनेर, अपवादहरूमा केही बिरलै घटनाहरू रिपोर्ट भएका छन्। यसले पर्मानेन्टली चाहिँ बच्चा जन्माउने क्षमतामा असर गरेको, तर त्यो बाहेक अब यो अपवादहरू बाहेक चाहिँ यसले पछि बच्चा जन्माउने प्रक्रियामा असर गर्दैन।
हजुर
किन भन्दा जब यो हर्मोनको शरीरमा मात्रा हुन्छ, त्यो मात्रा चाहिँ गइ पास भएर शरीरबाट घटिसकेपछि अथवा हराइसकेपछि फेरि हाम्रो नर्मल प्रक्रिया चालु हुन्छ र त्यस पछाडि बच्चा जन्माउनको लागि समस्या हुँदैन।
हजुर विराटनगरमा बस्नुभएको तपाईँको जुन जिज्ञासा थियो त्यसलाई डाक्टर साहबले समाधानको प्रयास गर्नुभयो। पक्कै पनि केही समय यसको असर देखिने छ र त्यस पछाडि कम हुँदै जान्छ भनेर उहाँले जानकारी गराइसक्नु भएको छ।
यहाँ स्त्री पुरुष दुवैमा यौन चाहनाको कमी, यौन दुर्बलता, धातु रोग, सरुवा रोग, निसन्तानपन, यौनाङ्ग विकास, महिनावारीमा गडबडी, सेतो पानी बग्ने, योनि चिलाउने, योनिद्वारमा घाउ खटिरा सम्बन्धी सम्पूर्ण उपचार गरिन्छ।
माता मनोकामना आरोग्य क्लिनिक, पुतली सडक, काठमाडौँ। फोन 01 5325 535, मोबाइल नम्बर 9841491186।
यौन समस्या र जिज्ञासाका साथै घरेलु उपचार विधिबारे डाक्टर सुबोध कुमार पोखरेलद्वारा प्रश्नोत्तरको रूपमा लिखित पुस्तक यौनका कुरा सर्वत्र बजारमा उपलब्ध छ। पुस्तकका लागि सम्पर्क 9801389580।
कम्मर बढी मेरो कम्मर दुख्ने थियो। अहिले 8-9 जति अस्पताल गइसकेँ, अहिले जस्तोको त्यस्तो भइरहेछ। अहिले केही छैन, अहिले मेरो पुरा निको भइसक्यो।
यो हस्पिटलमा आएदेखि ठिक छ, मलाई राम्रो छ।
ओम धन्वन्तरी आयुर्वेद हस्पिटल नेपालकै निजी क्षेत्रको पहिलो आयुर्वेदिक अस्पताल हो र विगत 20 वर्षदेखि यो अस्पतालले विभिन्न रोगहरूमा बिरामीहरूलाई चाहिँ उपचार सेवा दिँदै आइरहेको छ। हामीले यस अस्पतालमा विभिन्न रोगहरूको उपचार सफलताका साथ गर्छौँ। हाड जोड्ने तथा नसा सम्बन्धी रोगहरू जस्तै बाथ, युरिक एसिड, नसा च्यापिएको, हड्डी खिएको, त्यस्तै गरी पेट सम्बन्धी रोगहरू अपच, ग्यास्ट्राइटिस, कोलाइटिस, पेटको अल्सर, आन्द्रामा भएको अल्सर, पेट फुल्ने, अमिलो पानी मुखमा आउने जस्ता विभिन्न रोगहरू, त्यस्तै गरी हाई ब्लड प्रेसर, डायबिटिज अथवा मधुमेह र थाइरोइड सम्बन्धी रोगहरू अनि छाला सम्बन्धी सम्पूर्ण रोगहरू, त्यस्तै गरी स्त्री तथा प्रसुति रोगहरू जस्तै महिनावारी गडबड, विभिन्न पाठेघरका समस्याहरू र मलद्वारमा हुने विभिन्न खालका रोगहरू जस्तै पाइल्स, फिस्टुला, फिसर अनि यौन सम्बन्धी सम्पूर्ण रोगहरूका सफलताका साथ उपचार गर्छौँ। यदि तपाईहरूलाई यस्तै रोगहरूले सताएको छ भने हामीलाई प्रभावकारी उपचारका लागि सम्झन सक्नुहुन्छ।
परिवर्तित समाजमा रम्दै जाँदा आफ्नो जीवनशैली र खानपिनमा ध्यान नपुर्याउँदा विभिन्न किसिमका रोगहरूले सताइरहेको हुन्छ। तिनै समस्याहरूमध्ये हुन् बाथ, प्यारालाइसिस, नसा च्यापिएको, हड्डी खिएको, ग्यास्ट्रिक, डिप्रेसन, अनावश्यक डर, अनिन्द्रा, पिनास, मधुमेह, युरिक एसिड, दम जस्ता दीर्घ रोगहरूको उपचार गरिनुका साथै महिला तथा पुरुषमा हुने यौन समस्या, सरुवा यौन रोगहरू, नपुंसकता, निसन्तानपन, प्रजनन स्वास्थ्यमा समस्या, अनुहारको दाग, डन्डीफोर, दुबीको बिना साइड इफेक्ट आयुर्वेदिक औषधिको प्रयोगबाट यस ओम धन्वन्तरी आयुर्वेद हस्पिटलमा उपचार गरिन्छ। साथै हामी कहाँ पाइल्स, फिस्टुला र फिसरको क्षारसूत्र विधिद्वारा सफल उपचार गरिन्छ। आयुर्वेदसँगै आधुनिक जीवनशैली र प्रविधि। ओम धन्वन्तरी आयुर्वेद हस्पिटल प्राली, Dhumbarai Chowk, ring road, Kathmandu. Phone number 4379096, 4374548।